मेरुदण्डको दुखाइका कारणहरूमध्ये विशेष गरी मेकानिकल भन्छौँ, आफ्नो पोस्चर नमिलेर दुख्ने एउटा कारण हुन्छ भने अर्को कारण भनेको मेरुदण्डभित्र नसामा दबाब आएर हुने समस्याले हुनसक्छ।
उहुँ,
अर्को भनेको मेरुदण्डको जोर्नीको कारणले, मेरुदण्डको बाथ अथवा मेरुदण्डको जोर्नीमा हुने समस्याहरूको कारणले हुने समस्या हुन्छ।
उहुँ,
अर्को भनेको मेरुदण्डभित्रको जुन स्पाइनल कर्ड भन्छौँ त्यसमा आउने समस्याहरूले पनि दुख्न सक्छ। भनेपछि 40 वर्षभन्दा माथि गइसकेपछि जोर्नी खिइने समस्याहरू आउन थाल्छ।
उहुँ,
जोर्नी खिइने समस्याले गर्दा एउटा चाहिँ जोर्नीकै समस्या आउँछ र अर्को भनेको खिएको जोर्नीले नसालाई च्यापेर नसा च्यापिने समस्या पनि आउन सक्छ।
उहुँ,
र अलि उमेर बढ्दै गएपछि 60 वर्षभन्दा माथि चाहिँ सङ्क्रमण, इन्फेक्सन अथवा ट्युमर होइन, त्यहाँभित्र मेरुदण्डभित्र पनि विभिन्न खालका ट्युमरको तरिकाले पनि बिरामीहरूले ढाड दुख्ने हुन्छ। त्यसै गरी जोर्नी प्रत्यारोपण, जस्तो कि घुँडा खियो, नितम्बको हड्डी हिप भन्छ, हिप जोइन्ट खियो भने हामी त्यसको प्रत्यारोपण पनि हामी त्यहीँ गर्छौँ।
उहुँ,
त्यसै गरी मेरुदण्डको क्यान्सरहरू, ट्युमरको अपरेसन पनि हामी त्यहीँ गर्छौँ। त्यसै गरी मेरुदण्डभित्र पनि हातको ह्यान्ड सर्जरी, हातको छुट्टै विधाको रूपमा अहिले हामी आएको छ, त्यसको पनि छुट्टै हाम्रोमा विभाग छ। त्यसै गरी जोर्नीका लिगामेन्टहरू च्यातिने त्यस्तो समस्याको समाधानका लागि हाम्रोमा दूरबिनबाट गर्ने सम्पूर्ण खालको उपचारहरू हाम्रोमा छ।
उहुँ,
एक हिसाबले भन्ने हो भने हामीसँग हाड जोर्नीको नेपालमा सम्भव उपचारहरू हामीसँग सबै खालको उपचार छ। आम सर्वसाधारण जो असाध्यै न्यून आर्थिक स्थितिको हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ वीर हस्पिटलमा।
उहुँ,
त्यसपछि उहाँहरूको लागि लक्षित गरेर उहाँहरूले त अनलाइन टिकटिङमा उहाँहरूको एक्सेस छैन, उहाँहरूले त्यो कुरा बुझ्नुहुन्न।
हजुर,
उहाँहरूको लागि हामीले के गर्यौँ भन्दा पहिला पहिला 8, 8:30 बजे बल्ल टिकट सुरु हुन्थ्यो भने अहिले हामीले 7 बजे टिकटिङ सुरु गरिदियौँ, ताकि त्यो टिकटको लागि भनेरै तनाव लिनु नपरोस्।
उहुँ, हजुर, हजुर,
जो पहिला आउँछ उहाँले टिकट लिनुहुन्छ, त्यसपछि बरु चिया सिया खाएर बरु आरामसँग जचाउनुहुन्छ।
उहुँ,
तेस्रो काम के गर्यौँ भन्दाखेरि बिरामी सामान्यतया डाक्टर चाहिँ 10, 10:30 बजे आउने, बिरामी हेर्न थाल्ने हुन्थ्यो।
उहुँ,
भनेपछि म आइसकेपछि कार्यालय समयलाई अगाडि सारेर तपाईँको 7 बजे त टिकटै खोल्यो, 8:30मा चाहिँ डाक्टरले बिरामी हेर्न थालिसक्नुहुन्छ 8:30मै।
उहुँ, उहुँ। भनेपछि दुई सिफ्टमा सञ्चालन गरियो।
त्यही भएर बिहानै हामीले सार्यौँ।
पहिलो सिफ्ट 8:30 बजीबाट सुरु भयो।
हो, त्यसपछि दोस्रो सिफ्ट 1 बजेबाट सुरु भयो।
उहुँ।
यसरी हामीले सेवाको समयलाई पनि परिमार्जन गऱ्यौँ, व्यवस्था।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रममा हाड जोर्नी र विशेष गरी मेरुदण्डसँगै नेपालको सबैभन्दा महत्त्वपूर्ण अस्पताल वीर अस्पतालको बारेमा कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञ एवं वीर हस्पिटलका निर्देशक डाक्टर सन्तोष पौडेल हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यो यहाँ हाड जोर्नी रोग विशेषज्ञ हुनुहुन्छ, त्यसमा पनि अझ विशेष गरी मेरुदण्डलाई यहाँले विशेष प्राथमिकतामा राख्नुहुन्छ र मेरुदण्डकै विशेषज्ञका रूपमा यहाँको आफ्नो परिचय पनि बनेको छ।
हजुर,
अब यो आम मानिसहरू ढाड दुख्यो भन्ने समस्याबाट ग्रसित हुन्छन्।
हो,
अब यो मेरुदण्डमै समस्या भएर सायद ढाड दुख्ने होला, अथवा ढाड दुख्ने समस्या के हो, मेरुदण्डमा के कस्ता समस्या आउँछन्, यसैबाट हाम्रो संवाद प्रारम्भ गरौँ न।
हुन्छ, हस्, धन्यवाद। मेरुदण्डको दुखाइ, विशेष गरी ढाड र गर्दनको दुखाइले मानिसहरू कुनै न कुनै बेला आफूलाई यो समस्या परेको धेरैजसो 100मा 90% मानिसले यो अनुभव गरेकै हुन्छन्। त्यसमध्ये पनि विशेष गरी तल्लो ढाड दुख्नु, अहिले तपाईँ हामी जस्तो अफिसमा काम गर्ने मानिसहरूको झन् अहिले चाहिँ जुन हिसाबले लाइफस्टाइल छ अफिसियलहरूको, उहाँहरूको झन् ठुलो समस्या छ। र यसलाई चाहिँ हामीले हाम्रो भाषामा के भन्छौँ भन्दाखेरि मेरुदण्डको दुखाइका कारणहरूमध्ये विशेष गरी मेकानिकल भन्छौँ, आफ्नो पोस्चर नमिलेर दुख्ने एउटा कारण हुन्छ भने अर्को कारण भनेको मेरुदण्डभित्र नसामा दबाब आएर हुने समस्याले हुनसक्छ। अर्को भनेको मेरुदण्डको जोर्नीको कारणले, मेरुदण्डको बाथ अथवा मेरुदण्डको जोर्नीमा हुने समस्याहरूको कारणले हुने समस्या हुन्छ। अर्को भनेको मेरुदण्डभित्रको जुन स्पाइनल कर्ड भन्छौँ त्यसमा आउने समस्याहरूले पनि दुख्न सक्छ। भनेपछि विविध कारणहरू हुन्छन्। त्यसमा पनि कहिलेकाहीँ चाहिँ मेरुदण्डको सङ्क्रमण जस्तो कुराहरू होइन, इन्फेक्सन भन्छ हाम्रो भाषामा, सङ्क्रमणले गर्दा पनि ढाड दुख्ने समस्या आइरहेको हुन्छ।
र यी समस्याहरूलाई फेरि उमेरगत हिसाबले छुट्याउनु पनि सकिन्छ। केही चाहिँ सानै उमेरमा ढाड दुख्ने समस्या हुनसक्छ, त्यसका पनि फरक कारणहरू हुन सक्छन्।
भनेपछि यो बच्चादेखि वृद्धसम्म सबैलाई यो समस्या हुन सक्छ।
यो चाहिँ एकदमै ठुलो हो, सबैलाई हुनसक्छ र त्यसको हिसाबले उमेरगत हिसाबले समस्याहरू कारणहरू फरक फरक हुन सक्छन्।
जस्तो बच्चाको भयो भने के कारण हुन सक्छ?
हो, जस्तै बच्चाको पनि उमेर अनुसार अझै असाध्यै सानो बच्चाहरूमा देखिने, जस्तै 3-4 वर्षको बच्चाहरूमा पनि कहिलेकाहीँ ढाड दुखेर आउन हुनसक्छ। त्यस्तोमा के हुन्छ, जन्मजात मेरुदण्डको समस्याहरू, बनावटमै समस्या आयो भन्दाखेरि नै बाङ्गो बन्यो अथवा मेरुदण्डको भित्रको नसाहरू गुजुल्टो पर्यो, त्यस्तो हुँदाखेरि पनि सानो बच्चाहरूलाई पनि ढाड दुख्ने समस्या आइरहेको हुन्छ। अलि ठुलो उमेर बढ्दै गएपछि जस्तै 10-12 वर्षको उमेरमा बच्चाहरूको एकैचोटि बढ्ने प्युबर्टल ग्रोथ भन्छौँ, त्यतिखेर फेरि एकदम हाइट बढ्छ एकैचोटि। त्यतिखेर फेरि के हुन्छ त मेरुदण्डको बाङ्गिने समस्या आउन सक्छ। हाम्रो भाषामा त्यसलाई स्कोलियोसिस भन्छ, मेरुदण्ड बाङ्गो हुने समस्या। त्यसले गर्दाखेरि पनि विशेष गरी केटीहरूमा चाहिँ बढी चाहिँ त्यो बाङ्गिने समस्या आउँछ। अनि त्यसपछि चाहिँ अलिकति उमेर बढ्दै गएपछि 20 देखि 40 वर्षको उमेर रेन्जमा चाहिँ के हुन्छ त बढी चाहिँ नसा च्यापिने समस्याहरू आइरहेको हुन्छ। त 40 वर्षभन्दा माथि गइसकेपछि जोर्नी खिइने समस्याहरू आउन थाल्छ। जोर्नी खिइने समस्याले गर्दा एउटा चाहिँ जोर्नीकै समस्या आउँछ र अर्को भनेको खिएको जोर्नीले नसालाई च्यापेर नसा च्यापिने समस्या पनि आउन सक्छ। र अलि उमेर बढ्दै गएपछि 60 वर्षभन्दा माथि चाहिँ सङ्क्रमण, इन्फेक्सन अथवा ट्युमर होइन, त्यहाँभित्र मेरुदण्डभित्र पनि विभिन्न खालका ट्युमरको तरिकाले पनि बिरामीहरूले ढाड दुख्ने हुन्छ। यसरी चाहिँ ओभरअल स्पेक्ट्रम भन्दाखेरि बच्चादेखि बुढासम्म जाँदाखेरि विविध कारणले गर्दा मेरुदण्डको समस्या दुखाइहरू आउँछ।
जस्तो हामीले अब युवामा नसा च्यापिने भनियो, अब अलि बुढाबुढी भइसकेपछि जोर्नी खिइने कुराहरू गरियो।
हजुर, खिने, हजुर
यो नसा च्यापिने कारण के हो, जोर्नी खिइने कारणहरू के हुन्, यसको समाधानका केही उपाय पनि छन् कि?
हो छन्। अब जस्तो कि हाम्रो जस्तो भूगोल छ, हामी चाहिँ पहाडै बढी पहाड भएको भूगोल भएको हुनाले, हिमाल भएको भूगोल भएको हुनाले हाम्रा चाहिँ अधिकांश जनसङ्ख्या चाहिँ के हुन्छ त उकालो ओह्रालो बढी गर्नुहुन्छ र त्यसमाथि पनि भारी बोक्नुपर्ने बाध्यता छ। त्यस्ता खालका मानिसहरूमा त्यो खालको काममा गर्ने मानिसहरूमा के हुन्छ त भन्दाखेरि लामो समय 20औँ 25औँ वर्ष भारी बोकिसकेपछि वेयर एन्ड टियर, जस्तै जसरी एउटा तपाईँले टेकेको लट्ठी कसरी खिइन्छ त्यसरी नै यो जोर्नीहरू खिने हो। घर्षण हुँदै गइसकेपछि जोर्नीको भित्रको जुन चिल्लो पदार्थ हुन्छ त्यो घोटिँदै घोटिँदै जान्छ। हाम्रो जुन भूगोल छ, भूगोलको कारणले गर्दा मानिसहरूको जुन भारी बोक्ने चाहिँ जुन हाम्रो बाध्यता छ अनि उकालो ओह्रालो गर्ने, त्यसको हिसाबले पनि जोर्नी खिइन्छ। जोर्नी खिँदाखेरि जोर्नीमा रहेको त्यो जुन नरम चिल्लो चाहिँ कुरकुरे हड्डी हुन्छ त्यो खिन थालेपछि बिस्तारै त्यो रफ हुन्छ, चाहिँ त्यो खर्सो हुँदै आउँछ अर्को भाषामा भन्दाखेरि, र त्यसले चाहिँ बिस्तारै चाहिँ त्यो हड्डीलाई पनि फ्ल्याट पनि बनाउँदै आउँछ अथवा त्यो चाहिँ पहिलाको सेपबाट गोलो चिल्लोबाट खर्सो र बाङ्गो टिङ्गो हुन थाल्छ। जोर्नी, घुँडाको जोर्नी होस्, अरू जोर्नी होस्, हिप होस् अथवा मेरुदण्डको जोर्नीमा पनि लगभग त्यही प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि दुईटा जोर्नीको बिचबाट निस्किने नसा हुन्छ, त्यो नसाको बाटो चाहिँ अनि साँघुरो हुँदै जान्छ। जब खिन थाल्छ दुईटा हड्डी बिचमा चाहिँ जोइन्टको स्पेस कम हुँदै थालेपछि त्यसको बिच भएर जाने नसा चाहिँ अनि च्यापिन थाल्छ। यसरी यो नसा च्यापिने एउटा महत्त्वपूर्ण कारण यो हो। अर्को चाहिँ यङ उमेरमा चाहिँ तपाईँको गरुङ्गो भारी उठाउँदा अथवा स्पोर्ट्स खेल्दा अथवा अरू बेला नगरेको कुनै गरुङ्गो काम गरियो भने त्यो दुईटा जोर्नी बिचको डिस्क भन्छ हाम्रो भाषामा, त्यो नरम चाहिँ मांसपेशी हुन्छ, त्यसले आफ्नो ठाउँ छोडेर त्यसले चाहिँ बाहिर निस्किन्छ। त्यो बाहिर निस्किँदाखेरि नसालाई थिच्यो भने त्यसले पनि नसा च्यापिन्छ।
हजुर,
यो पनि यङ उमेरमा अझ अति बढी हुने समस्या
हो, धेरै हाम्रा आमा दिदीबहिनीहरू गरुङ्गा भारी बोक्ने, घाँसका भारी बोक्ने, दाउराका भारी बोक्ने जुन हाम्रो कर्म छ त्यो कर्मले र हाम्रो हिँडाइले दुईटा कारणले चाहिँ यहाँले विशेष गरी यो नसा च्यापिने र खिइने कुराहरू गर्नुभयो।
हो। हो हो हजुर।
अब यसमा हामी सचेत बन्यौँ भने नै यसबाट रोक्न सकिने होला, किनभने
यसमा चाहिँ मैले थोरै हजुरलाई यसमा जोड्न खोजेँ। अब नसा च्यापिएको विषय कसरी थाहा पाउने पब्लिकले अथवा जसलाई भइरहेछ ढाड दुखाइसँग, यो ढाड दुखाइ चाहिँ अलिक गम्भीर खालको हो, यो चाहिँ ठिकै हो भन्ने कुरा कसरी थाहा पाउने, यो एकदम महत्त्वपूर्ण छ।
हजुर
जस्तो कि ढाड दुखाइ सँगसँगै यदि हात अथवा खुट्टातिर गोडातिर पनि दुखाइ गइरहेको छ झमझमाउने छ, निदाउने गरेको छ, सियोले घोचे जस्तो खालको दुखाइ छ, सिस्नोले पोले जस्तो छ भने त्यो चाहिँ के भन्दा नसालाई त्यसले असर गरेर त्यो नसा चाहिँ च्यापिँदैछ भन्ने एउटा लक्षण हो।
अथवा झमझमाउने गरेको छ।
अथवा कहिलेकाहीँ बिरामीहरूको हात गोडामा कमजोरी पनि आउँछ, कुनै भागमा चाहिँ हातले चाहिँ सामानहरू समात्न नसक्ने, हातबाट सामानहरू खस्ने, हिँड्दाखेरि लत्रिने, खुट्टा लत्रिने पनि हुनसक्छ। जति बल हुने त्यो बल नभएको चाहिँ अनुभूति हुन्छ। त्यो भन्यो भने नसामा समस्या आएको छ। होइन ढाडमा मात्रै दुखाइ छ भने त्यो दुखाइ चाहिँ ले नसालाई असर नगरिसकेको अवस्था नै हुनसक्छ। ढाडमा मात्रै रहेको दुखाइ छ भने एउटा महत्त्वपूर्ण कुरा यो यहाँ थाहा पाउनुपर्छ। दोस्रो चाहिँ धेरैजसो जरकमरक गरेर दुखेका दुखाइहरू मांसपेशी र जोर्नीसँग सम्बन्धित हुन्छन्। अहिले मैले भने जस्तो गोडा हाततिर नसरेका दुखाइहरूमा चाहिँ हामीले केही दिन आराम गरेर तपाईँको केही नदुख्ने औषधि खाए पनि पुग्छ। तर यदि त्यो दुखाइ चाहिँ गोडातिर हाततिर सरेको दुखाइ छ भने त्यसमा चाहिँ अलि बढी सचेत हुनुपर्छ, किनभने त्यो नसा च्यापेको अवस्थामा भोलि नसा च्याप्ने क्रम बढ्दै गएर अलि पूर्ण रूपमा प्यारालाइसिसको अवस्थामा लान पनि सक्छ। यो कुरामा चाहिँ हामी सचेत हुनु पर्यो
भनेपछि हड्डीको समस्या यदि समयमा उपचार खोजिएन भने यसले नसासम्म पनि असर गर्न सक्ने भयो र प्यारालाइसिस हुने होइन, एक हर नचल्ने अवस्थामा पनि पुग्न सक्छौँ र जीवन कठिनाई अवस्थामा पुग्न सकिन्छ।
एकदम। त्यही भएर त्यसले चाहिँ अपाङ्गता अथवा डिसेबिलिटी निम्त्याउन सक्छ। त्योभन्दा अगाडि नै चिकित्सकको सल्लाह चाहिँ लिनु पर्यो।
हजुर, अब यहाँ वीर हस्पिटल नेपालको सबैभन्दा पुरानो स्वास्थ्य क्षेत्रको एउटा सबैले आशा विश्वास गरेको वीर हस्पिटलको निर्देशक अथवा प्रमुखको रूपमा कार्य गरिरहनु भएको छ। अहिले यति धेरै समस्याहरू हाड जोर्नीकै विषयमा यहाँले उठान गरिसक्नु भएको छ, के यी सबै समस्याको समाधान हामी वीर हस्पिटलबाट खोज्न सक्छौँ? के कस्तो सेवा सुविधा छ हाड जोर्नीको विषयमा?
सक्छौँ एकदमै। हाड जोर्नीको विषयमा त अहिले वीर हस्पिटल र अहिले वीर हस्पिटल केही अन्तर्गत भएर राष्ट्रिय ट्रमा सेन्टरको रूपमा एउटा नयाँ केन्द्रको विकास पनि भएको छ। त्यो सँगै हामी एउटै विभागको हिसाबले काम गर्छौँ। वीर हस्पिटल ट्रमा सेन्टरमा हामीले अहिले नेपालमै वीर हस्पिटलले हाड जोर्नीको क्षेत्रमा दिएको सेवा चाहिँ असाध्यै नमुना छ। जस्तो कि हामीले हाड जोर्नीभित्र पनि अहिले हामीले थोरै मेरुदण्डको विषयमा छलफल गऱ्यौँ। त्यसै गरी जोर्नी प्रत्यारोपण, जस्तो कि घुँडा खियो, नितम्बको हड्डी हिप भन्छ, हिप जोइन्ट खियो भने हामी त्यसको प्रत्यारोपण पनि हामी त्यहीँ गर्छौँ। त्यसै गरी मेरुदण्डको क्यान्सरहरू, ट्युमरको अपरेसन पनि हामी त्यहीँ गर्छौँ। त्यसै गरी मेरुदण्डभित्र पनि हातको ह्यान्ड सर्जरी, हातको छुट्टै विधाको रूपमा अहिले हामी आएको छ, त्यसको पनि छुट्टै हाम्रोमा विभाग छ। त्यसै गरी जोर्नीका लिगामेन्टहरू च्यातिने त्यस्तो समस्याको समाधानका लागि हाम्रोमा दूरबिनबाट गर्ने सम्पूर्ण खालको उपचारहरू हाम्रोमा छ। एक हिसाबले भन्ने हो भने हामीसँग हाड जोर्नीको नेपालमा सम्भव उपचारहरू हामीसँग सबै खालको उपचार छ।
हजुर
जुन प्राइभेट सेक्टरमा नभएको कुराहरू पनि हामीसँग अझै छ भन्न चाहन्छु।
हजुर, अब मैले अघि पनि अलिकति उल्लेख गरेँ, वीर हस्पिटल भनेपछि गाउँदेखि सहरसम्म आम नेपालीले आशा र भरोसा गरेको केन्द्र हो।
हजुर,
अब यसबाट हाड जोर्नीको क्षेत्रमा के कस्तो सेवा सुविधा पाउन सकिन्छ भन्ने कुरा त यहाँले उल्लेख गर्नुभयो। त्यो बाहेक आम नेपालीलाई वीर हस्पिटलबाट स्वास्थ्यको क्षेत्रमा के कस्तो सेवा सुविधाहरू दिइरहनु भएको छ नि?
वास्तवमा मैले के भन्न चाहन्छु भने वीर हस्पिटल हस्पिटलहरूको पनि हस्पिटल हो। कसरी भने वीर हस्पिटल जब 135 वर्ष अगाडि श्रावणको 12 गते 1947मा जुन स्थापना भयो, त्यसपछि यसले चाहिँ निरन्तर यो नेपालमा नयाँ विधाको जब विकास हुन्छ त्यो वीर हस्पिटलबाटै हुन्छ, त्यो हिसाबले काम गर्यो। अहिले पनि नेपालको सरकारी सेवामा सबैभन्दा बढी विशेषज्ञ र विशिष्टीकृत स्वास्थ्य सेवा दिने हस्पिटलको रूपमा वीर हस्पिटल छ। जस्तो कि आज हजुरले एउटा चाहिँ विधा विकास पहिला के भयो, मेडिकल विधा, अर्को सर्जिकल विधा भयो। औषधि उपचार गरेर निको पार्ने मेडिकल विधा हो, अपरेसन गरेर निको पार्ने सर्जिकल विधा हो। खास त सुरुमा त्यसरी विकास भयो।
हजुर
त्यसपछि बिस्तारै यी विधाहरू परिष्कृत हुँदै गए र मेडिकलभित्र पनि अब अङ्ग अनुसारको विधा सुरु भयो। जस्तै मुटुको छुट्टै विधा, फोक्सोको छुट्टै विधा, कलेजोको छुट्टै विधा, मृगौलाको छुट्टै विधा, होइन, पेट र आन्द्रासँग सम्बन्धित छुट्टै विधा। यसरी संसारमा विकसित यी विशिष्टीकृत विधाहरू अहिले वीर हस्पिटलमा छन्, मेडिकलतर्फ पनि छन्।
हजुर।
त्यसै गरी सर्जिकलतर्फ पनि हामीले त्यस अनुसारको विकास गरेका छौँ। जस्तै न्युरो सर्जरी छुट्टै छ, नाक कान घाँटीको छुट्टै छ, रगत नलीको विधा छुट्टै छ, मुटुको अपरेसन गर्ने विधा पनि हामीसँग छ। त्यसै गरी हाड जोर्नीको कुरा त हामीले चर्चा गरिसक्यौँ। त्यसै गरी पेटको सर्जिकल ग्यास्ट्रोएन्टरोलोजीको छुट्टै छ, जनरल सर्जरी भनेर पनि छ। हाम्रो मृगौलाको र मूत्र नलीको अपरेसनको युरोलोजी छुट्टै छ। यसरी विविध विधाहरू, नसा सम्बन्धी विषय अहिले मैले भनिहालेँ भास्कुलर एन्ड थोरासिक सर्जरी भनेर छ।
अब यो नसा सम्बन्धी पनि
हामीसँग सबै खालका विधाहरू अहिले संसारको कन्टेक्स्टमा जुन विकास भएका छन् ती विधाहरू वीर हस्पिटलले अवलम्बन गरेर ती विधाका विशिष्टीकृत सेवाहरू हामीले दिइरहेछौँ। तर नेपालको स्वास्थ्य सेवामा वीर हस्पिटल जस्ता अरू हस्पिटलहरू कम हुँदाखेरि बिरामीहरूलाई वीर हस्पिटलमै आउनुपर्ने बाध्यता पनि छ।
डाक्टर साहब, यहाँले यति धेरै सेवा सुविधा वीर हस्पिटलबाट दिइरहेको यसको एउटा गौरवपूर्ण गाथा पनि यहाँले सुनाइसक्नु भएको छ।
हजुर हजुर,
तर आम मानिसहरू अहिले पनि वीर हस्पिटलको सेवा लिन कठिनाई भएको कुराकानी गरिरहन्छन्। केही दिन अगाडि मात्रै हामीले वीर हस्पिटलकै विषय विज्ञ डाक्टर विकास जैसीज्यूसँग कुराकानी गरेका थियौँ। उहाँसँग कुराकानी गर्दा पनि धेरै मानिसहरूले कार्यक्रम प्रसारण भइसकेपछि वीर हस्पिटलबाट पाउने सेवा सुविधा र त्यहाँको विषयमा हामीलाई केही भन्नु छैन, तर हामीले सेवा लिनै कठिन छ भनिरहनु भएको छ। वास्तवमा यो आम मानिसको यहाँले भने जस्तै त्यस्ता धेरै संस्थाहरू नखोलेको अवस्थाले पनि अलिकति, अनि देशभरिका बिरामी रिफर भयो भने कहाँ जाने भनेपछि वीर हस्पिटलै आउनु पर्यो, त्यो हिसाबले पनि चाप अलिकति बढी भएको होला।
हो
तर यो चापलाई म्यानेजमेन्टको तौरबाट यहाँ निर्देशक भइसकेपछि कसरी व्यवस्थापन गरिरहनु भएको छ, आम नागरिकलाई यसमा सहज तरिकाले सेवा उपलब्ध गराउनका लागि यहाँले के कस्तो प्रयत्न गरिरहनु भएको छ त?
एकदमै धन्यवाद। अब म चाहिँ निर्देशक भएर आइसकेपछि मैले तीन हिसाबले काम गरेँ। एउटा चाहिँ एकदमै छोटो समयमा गर्न सकिने काम भनेर 3 महिनाको समय छुट्याएँ। 3 महिनाको समयमा गर्न सकिने विशेष कामहरू यही थियो, जस्तो कि यो भिडलाई कसरी व्यवस्थापन गर्ने हो, होइन, चाप त ठुलो छ। अहिले वीर हस्पिटलमा सरदर 2500 बिरामी आउनुहुन्छ, जस्तै आइतबारको दिन चाहिँ 3100 पुग्नुभयो अस्ति, भनेपछि ठुलो भिड छ।
हजुर।
अब यत्रो ठुलो चाहिँ जुन बिरामीहरू हामीलाई विश्वास गरेर देशभरिबाट आउनु भएको छ, उहाँहरूलाई हामीले खुसी बनाएर पठाउनुपर्छ। हामीले दिने सेवा सुविधामा उहाँहरूलाई कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन भनेर हामीले दुई तिनवटा इन्टरभेन्सन गऱ्यौँ। जस्तो कि एउटा चाहिँ हामीले अनलाइन टिकटिङ पनि सुरु गऱ्यौँ। कसैलाई चाहिँ त्यहाँ लाइन लाउनु परेन भने अनलाइनबाटै अहिले एप्लिकेसनहरू छ, वेबसाइटमा राखिदिएका छौँ। त्यो चाहिँ त्यो सचेत चाहिँ बिरामीले त्यो हिसाबले लिन सक्नुहुन्छ सेवा।
हजुर।
दोस्रो चाहिँ अब त्यहाँ आउने सबै बिरामीहरू पढे लेखेका अथवा त्यो खालको चेतनाको नहुन पनि सक्नुहुन्छ, किनभने आम सर्वसाधारण जो असाध्यै न्यून आर्थिक स्थितिको हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ वीर हस्पिटलमा। त्यसपछि उहाँहरूको लागि लक्षित गरेर उहाँहरूले त अनलाइन टिकटिङमा उहाँहरूको एक्सेस छैन, उहाँहरूले त्यो कुरा बुझ्नुहुन्न।
हजुर।
उहाँहरूको लागि हामीले के गर्यौँ भन्दा पहिला पहिला 8 8:30 बजे बल्ल टिकट सुरु हुन्थ्यो भने अहिले हामीले 7 बजे टिकटिङ सुरु गरिदियौँ, ताकि त्यो टिकटको लागि भनेरै तनाव लिनु नपरोस्।
हजुर। हजुर।
जो पहिला आउँछ उहाँले टिकट लिनुहुन्छ, त्यसपछि बरु चिया सिया खाएर बरु आरामसँग जचाउनुहुन्छ। तेस्रो काम के गर्यौँ भन्दाखेरि बिरामी सामान्यतया डाक्टर चाहिँ 10 10:30 बजे आउने, बिरामी हेर्न थाल्ने हुन्थ्यो। भनेपछि म आइसकेपछि कार्यालय समयलाई अगाडि सारेर तपाईँको 7 बजी त टिकटै खोल्यो, 8:30 चाहिँ डाक्टरले बिरामी हेर्न थालिसक्नुहुन्छ 8:30मै।
भनेपछि दुई सिफ्टमा सञ्चालन गरियो।
त्यही भएर बिहानै हामीले सार्यौँ।
पहिलो सिफ्ट 8:30 बजीबाट सुरु भयो।
हो, त्यसपछि दोस्रो सिफ्ट 1 बजेबाट सुरु भयो। यसरी हामीले सेवाको समयलाई पनि परिमार्जन गऱ्यौँ व्यवस्थापकीय हिसाबले। अर्को कुरा हामीले बिरामीहरूको धेरै ठाउँमा चाप चाप हुने भएको हुनाले हामीले के गर्यौँ त, एकपल्ट टिकट लिएर गइसकेपछि डक्टरलाई देखाएपछि त्यो डक्टरलाई जुन फ्लोरमा देखायो आउट पेसेन्टमा, त्यही फ्लोरको छेउमा एउटा काउन्टर राखिदियौँ। उहाँलाई ल्याबमा जानुपर्ने होला, एक्सरेमा जानुपर्ने होला, त्यहीँ उतिखेरै पैसा बुझाउनुहुन्छ। नत्र भने पहिला चाहिँ एउटा मात्रै चाहिँ बिलिङ काउन्टर थियो, सबैजना फेरि भिड लाउनु पर्थ्यो।
हजुर।
भनेपछि जुन विभागको छेउमा चाहिँ तपाईँको हरेक विभाग पहिलो तलामा त्यहीँ राखिदियो, दोस्रो तलामा त्यहीँ राखिदिएपछि के भयो त, उहाँ धेरै घुम्नु परेन। सर्जिकलपट्टि पनि छुट्टै काउन्टर राखिदिएँ।
हजुर।
अनि तपाईँ यो भएपछि के हो, बिरामीले त्यहीँ पैसा दिनलाई फेरि लाइन लाउनु परेन, धेरै लाइन लाउनु परेन, 4-5 जनाको लाइनमा चाहिँ पालो आइहाल्यो।
हजुर।
त्यसपछि ल्याबमा कलेक्सनको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि हामीले टोकन सिस्टम लगाइदियौँ। त्यसले गर्दाखेरि के छ, बिरामीलाई कुर्नुपर्ने भने नि कमसेकम अनुमान हुने भयो, ल मेरो
हजुर हजुर, मेरो पालो यतिमा छ, अथवा आफ्ना मान्छेलाई गराए हामी पालो कुर्दा कुर्दै यस्तो भयो, ढिला सुस्ती भयो, हामीलाई दुःख दिए भन्न कसैले पाइने अवस्था भएन।
यतिमा छ परेन। र अहिले अर्को विषय के छ भन्दाखेरि अहिले हाम्रो समग्रमा के हुन्छ भन्दा ल्याबका टेस्टहरू खाली पेटमा गर्ने ट्रेन्ड बढ्दो छ। मतलब खाली पेटमा गर्दाखेरि राम्रो रिजल्ट आउँछ, खोजेको चाहिँ ल्याब टेस्टको रिजल्ट आउँछ भन्ने हुन्छ। जस्तो कि सुगर भयो खाली पेटमा गर्नुपर्छ, कोलेस्ट्रोल बढ्यो खाली पेटमा गर्नु, मुटुका अरू जाँचहरू गर्नु पऱ्यो खाली पेटमा गर्नु पर्ला, इभन भिडियो एक्सरे नै खाली पेटमा गर्नुपर्छ भने खाली पेटमा गर्नुपर्ने जाँचहरूको चाहिँ लिस्ट बढ्दै गयो भनेपछि हामीले के गर्यौँ त, यस्तो खाली पेटमा गर्ने बिरामीलाई 7 बजे हामीले टेस्ट गर्ने वातावरण मिलायौँ।
हजुर हजुर
अहिले हामी
हजुर। भनेपछि ल्याबहरू पनि बिहान 7 बजे नै खुलिसक्छ।
7 बजे खुल्छ, 7 बजे खुलिसक्छ।
हजुर
हजुरले कुनै टेस्ट गर्नु पऱ्यो, त्यो आज चाहिँ डाक्टरले लेख्नुभयो मानौँ 2 बजे, तपाईँलाई त्यो आज भ्याइला नभ्याइला भन्नु परेन, खाली पेट र खानापछिको तनाव भयो भने भोलिपल्ट बिहान 7 बजे आउनुहोस्, टेस्ट गर्नुहोस्, फेरि केही खानुहोस्, त्यसपछि 2 घन्टा 9 बजे फेरि दिनुहोस्, निस्किनुहोस्। तपाईँ आफै अफिस आउँदाखेरि टेस्ट गरेर आउनु भ्याउनुहुन्छ।
हजुर हजुर।
त्यो स्थिति छ।
भनेपछि हामी यसरी सुधारको छ।
यसरी व्यवस्थापकीय सुधारहरू हामीले गऱ्यौँ। अरू पनि हजुरलाई भन्दाखेरि पहिला पब्लिकको गुनासो थियो सरसफाइमा समस्या, अहिले वीर हस्पिटलको टोयलेट जानुभयो भने हजुरलाई कुनै अप्ठ्यारो लाग्दैन।
हजुर, म केही दिन अगाडि वीर हस्पिटलमा यहाँसँग यही टाइम लिने सिलसिलामा गएको थिएँ।
हो,
पहिलाभन्दा त हामीले धेरै सुधार पायौँ बाहिरी अवस्थामा हेर्दा, किनभने अलि लामो समय त्यहाँ बसेर बिरामीहरूलाई के कस्तो अप्ठ्यारो परेको छ भनेर म त्यस विषयमा कुराकानी गर्न चाहिँ मैले भ्याइनँ।
एकदम हो, हो, हजुर,
तर सरसर्ती हेर्दा पहिलाभन्दा धेरै नै सुधार भएको म्यानेजरियल रूपमा यहाँले गर्नुभएको प्रयत्नको झलक हामीले त्यहाँ देख्यौँ।
हो,
अझै पनि ऐ भने चाहिँ बाहिर देख्दा आवरणमा जति सजिलो देखिएको छ, भित्र पनि ती हरेक नागरिकले सहज तरिकाले सेवा सुविधा पाउन सकुन्, त्यसलाई अझ व्यवस्थित गर्न अहिले यहाँले धेरै कुराहरू त व्यवस्थित गरिसकेको कुरा गर्नुभयो, तैपनि यहाँको कार्यकालमा अझ व्यवस्थित गर्नका लागि अन्य थप केही कार्ययोजनाहरू पनि छन् कि?
हो, धेरै गाह्रो छ। हो, हाम्रो हो एकदमै होइन। हामी त्यसमै एउटा चाहिँ मैले अघि भनेको थिएँ तिनवटा खालको हिसाबले हिँडेँ। म जम्मा 2 वर्षको लागि आएको हो। 2 वर्षको लागि आउँदाखेरि मैले 3 महिनामा गर्ने कामहरू अघि मैले भने सर र यी कामहरू गरेँ। अर्को 6 महिनामा गर्न सक्ने मिडियम टर्मका कामहरू हुन्छन्, जस्तो कि केही चाहिँ प्रणालीगत सुधार गर्नुपर्ने हुन्छ। जस्तै अहिले भने कार्यालय समयको सिफ्ट गर्ने कुरा, त्यसमा चाहिँ नीतिगत हिसाबले निर्णय गरेर अगाडि बढ्नु पर्थ्यो। त्यसमा मन्त्रीज्यूदेखि मन्त्रालयलाई पनि सहभागी गराउनु पर्थ्यो, त्यो गराइयो, कार्यालय समयलाई अगाडि सारियो। त्यसपछि अर्को विषय भनेको अहिले चाहिँ हामी केही चाहिँ नयाँ सेवाहरू थपेर अगाडि बढ्यौँ।
हजुर।
जस्तै पब्लिकले धेरै दुःख पाएको ठाउँ के के हो भन्ने आइडेन्टिफाई गरियो त्यो बिचमा। जस्तो एउटा चाहिँ इमर्जेन्सीमा पब्लिकले दुःख पाइरहेको थियो, दोस्रो बिरामीले दुःख पाउने भनेको अर्को चाहिँ सर्जिकल सेवामा धेरै समय कुर्नुपर्ने, सर्जरीको पालो लिन, र तेस्रो भनेको आइसियु सेवा।
हजुर।
मुख्य हामीले आइसियु नपाउँदाखेरि एउटा चाहिँ मध्यम वर्गको परिवार गरिबीमा झर्ने, गरिबहरूको त उठीबासै हुने खालको अवस्था छ नेपालमा अहिले पनि। त्यही भएर आइसियु जस्तो सेवाको जिम्मा वीर हस्पिटल लिनुपर्छ भन्ने अभियान चलाएर मैले 19वटा आइसियु सञ्चालन थियो म आउँदाखेरि मैले 60 बेडसम्म आइसियु पुर्याएँ।
हजुर।
र तपाईँको आइसियु मात्रै होइन, यो कोभिडको बेला यहाँले सुन्नुभयो एसडियु भन्ने हाई डिपेन्डेन्सी युनिट भन्छ, त्यो भनेको आइसियुभन्दा अलिक कम, वार्डभन्दा अलिक बढी मोनिटरिङ हुने, रेखदेख हुने त्यो चाहिँ वार्ड हो। त्यस्ता 40वटा एसडियु वार्ड र 60वटा आइसियु गरी 100 बेडको सघन उपचार कक्ष अगाडि बढाएँ मैले। त्यसमा हामी करिब करिब चाहिँ 80सम्म सञ्चालन गरिसकेको स्थिति थियो। तर यस बिचमा हामीले जनशक्ति हटाउनु पर्ने भयो, करारको जनशक्ति हटाउने भन्ने मन्त्रालयले निर्देशन गरेपछि हामीले बाध्य भएर 278जनालाई एकैचोटि हटाउँदाखेरि फेरि हामी सेवाहरू अलिकति प्रभावित भएको थियो।
हजुर।
तर मैले यहाँलाई भने नि हामी 100 बेडको सघन उपचार कक्षको टार्गेटमा अगाडि बढेका थियौँ। दोस्रो एकदमै महत्त्वपूर्ण विषय। तेस्रो भनेको आकस्मिक सेवामा आउँदाखेरि हाम्रोमा के छ भन्दा हाम्रोमा बेड छैन भनेर हामीले बिरामी फिर्ता गर्दैनौँ, किनभने हामी सरकारी सेवाको सबभन्दा ठुलो हस्पिटल भइसकेपछि देशभरिबाट आश गरेर हाम्रोमा आउनु भएको छ बिरामी। हामीले उहाँलाई यहाँ बेड छैन भनेर फर्काउँदाखेरि उहाँहरू कहाँ जाने त?
हजुर।
त्यसपछि हामीले उहाँहरूलाई चाहिँ नफर्काउने एउटा नीति लिएका छौँ। त्यसले गर्दा के हुन्छ भन्दा एउटै बेडमा 2जना 3जना बसेर उपचार गराइराख्नुपर्ने बाध्यता छ। किनभने हामीसँग अहिले चाहिँ 47 बेडको आइसियु छ। यो चाहिँ जहिले पनि के अरे इमर्जेन्सी छ, त्यो जहिले पनि प्याक हुन्छ। तर पनि हामीले के गर्यौँ भन्दा यो प्याक त जहिले पनि हुने भयो, किनभने जबसम्म हामी बेड भरिएछ फिर्ता जानुहोस् भनेर भन्न सक्दैनौँ तबसम्म त यो त हुन्छ। त्यसलाई व्यवस्थापन गर्ने हिसाबले हामीले के गर्यौँ भन्दा सिरियस बिरामीहरूलाई इन्टरनेसनल प्रोटोकल पनि छ, ट्रियाजिङ सिस्टम भन्छ, जो सबभन्दा सिरियस छ त्यसलाई छुट्टै उपचार गर्ने, अलिक कम सिरियसलाई अर्को तरिकाले उपचार गर्ने, ठिकै जसलाई अहिले अलिक गाह्रो भएको छ तर अहिले उपचार पाएपछि ऊ घर पनि जान सक्छ, त्यसलाई फरक तरिकाले उपचार गर्ने भन्ने खालको सिस्टम हुन्छ।
हजुर।
त्यसलाई हामीले बिरामीको वर्गीकरण भन्छौँ। त्यसलाई कलर कोड दिएर रातो, पहेँलो, हरियो तिनवटा कोडमा छुट्याउँछौँ। अनि त्यो म आइसकेपछि त्यो सुरु गरेँ। त्यो भएपछि के भन्दा असाध्यै सिरियस बिरामीले पहिलो प्राथमिकता पाउँछ, त्यसपछि कम सिरियस बिरामीले दोस्रो प्राथमिकता पाउँछ र असाध्यै अहिले त इमर्जेन्सी त केही समयलाई परेको हो, तर उसलाई एउटा सुई लगाइदियो अथवा एउटा केही ब्यान्डेजिङ गरिदियो अथवा कुनै दबाई खुवाइसकेपछि उसलाई केही बेरमा आराम भएर घर पनि जान सक्छ भन्ने खालको नि हुनसक्छ। यिन तिनवटा क्याटेगोरीमा बाँड्ने खालको सिस्टम सुरु गरेँ। त्यो गरेपछि अहिले के हुन्छ, असाध्यै सिरियस बिरामीले मलाई हेरेन डाक्टरले भन्ने अहिले छैन।
हजुर।
त्यो चाहिँ रेड जोन भन्छ हामीले, त्यसमा हेर्ने डाक्टरको नर्सको छुट्टै टिमै बनाइदिएको छ। त्यसपछि उसले चाहिँ त्यही मात्रै हेर्छ कि त्यहाँ 5-7 जना जति बिरामी छन् ती मात्रै हेर्छ, उसले अरू हेर्दैन। यता येलो जोनमा चाहिँ जुन 22-23 वटा बेड छन् ती चाहिँ त्यो अर्को टिमले हेर्छ, ग्रिन जोनको टिम अर्कै हुन्छ। भनेपछि के भयो त, सम्बन्धित ठाउँको सम्बन्धित डाक्टर नर्सको टोलीले हेरेपछि अहिले चाहिँ धेरै खालको गुनासो कम छन्।
हजुर।
भिड चाहिँ छ म मान्छु, तर भिड भए पनि पाउनुपर्ने उपचार सम्बन्धित व्यक्तिले पाएको छ भन्ने कुरामा अहिले हामी सुनिश्चित गर्न सकेका छौँ।
हजुर। होइन, यहाँले धेरै कुरा व्यवस्थित गर्नुभयो अहिले यहाँको कुरा।
अनि एउटा म हजुरलाई थपिहालेँ, दुईवटा विषय मैले भने, एउटा इमर्जेन्सी भने, एउटा आइसियुको भने, तेस्रो विषय भनेको सर्जिकल सेवा हो, जहाँ चाहिँ असाध्यै लामो पर्खाइ छ भन्ने छ।
हजुर हजुर। हजुर।
तर स्वास्थ्य मन्त्रालयले केही महिना अगाडि, 1.5 महिना अगाडि मान्य प्रदीप यादव चाहिँ स्वास्थ्य मन्त्री हुँदा एउटा अध्ययन गरेको थियो कि सब यो विभिन्न सरकारी हस्पिटलहरूको, त्यसमा सबभन्दा कम वेटिङ टाइम भएको चाहिँ वीर हस्पिटल भेट्यो। हजुरलाई भन्दाखेरि मान्छेले बाहिर भने पनि हामीले जति बढी सेवा चाहिँ अरू हस्पिटल दिन सकेका रहन्छन् अहिले पनि, किनभने हामीले अहिले मैले भने अर्ली सुरु गऱ्यौँ, अर्ली मर्निङ नै 8:30 बजीदेखि नै हामीलाई धेरै कुराहरू त सुरु भइसके, केही त 7 बजे सुरु भयो, अपरेसन सेवा 8:30 बजे सुरु भएको छ र बेलुका 4:30 बजीसम्म सुरु भइरहेछ।
हजुर।
र हाम्रो नयाँ सर्जिकल भवन जुन अहिले हजुरले देख्नु भएको छ, त्यसको अपरेसन थिएटर 15वटा अपरेसन कोठा छन् त्यहाँ। ती 15वटा अपरेसन कोठालाई पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन अहिले।
हजुर।
त्यसमा हामीले 10वटा मात्रै यो वर्ष हामीले सञ्चालन गर्न सक्यौँ। त्यसलाई हामीले 15वटा अपरेसन थिएटरलाई पूर्ण रूपमा सञ्चालन गर्न सक्यौँ भने अहिले भइरहेको अपरेसनलाई 50% अहिले बढाउन सकिन्छ होइन।
हजुर।
अहिले हामी जनशक्ति कम भएको हुनाले हामीले पूर्ण रूपमा सञ्चालन गर्न सकेका छैनौँ। अब हामीलाई आशा छ 3 महिनाभित्र चाहिँ त्यो लोकसेवा मार्फत दरबन्दी पनि पूर्ति हुनेछ। त्यो भएपछि हामी सम्पूर्ण हिसाबले 15वटा थिएटर चलाउँछौँ। र अहिले हामीले हिजोबाट हामीले के कुरा गरेका छौँ भने कार्यालय समयभन्दा पछाडि पनि अपरेसन सेवा सुरु गर्ने भनेर हामी हिजोबाट लागेका छौँ। र त्यसमा केही सर्जिकल डिपार्टमेन्टले चाहिँ इनिसिएसन लिइसक्यो। त्यो भनेको के भन्दा बेलुकाको 4 बजेपछि नियमित कार्यालय समयपछि बेलुका फेरि साँझको 8 बजेसम्म थप 4 घन्टा चाहिँ हामी फेरि अपरेसन गर्छौँ।
हजुर।
त्यसमा नर्मल समयको भन्दा थोरै बढी शुल्क लिन्छौँ र त्यो शुल्क लिएपछि बिरामीलाई धेरै पालो कुर्नु परेन।
हजुर।
भने म अलिकति बढी शुल्क लिन्छु र चाँडो गर्छु भन्ने बिरामीलाई हामीले त्यहाँ व्यवस्थापन गर्न सक्यौँ भने साँच्चीकै गरिब जसले चाहिँ एफोर्ड गर्न सक्दैन उहाँहरूको पालो पनि यता पनि चाँडो आउने भयो।
हजुर।
यसरी अर्को चाहिँ 2 सिफ्टमा अपरेसनको चाहिँ सुरुवात चाहिँ हामी गर्दैछौँ। यसरी मैले यहाँलाई भने एउटा चाहिँ इमर्जेन्सीको व्यवस्थापन, एउटा आइसियुको व्यवस्थापन, तेस्रो भनेको हजुरको सर्जरी सेवाको व्यवस्थापन र असाध्यै गरिबले दुःख पाएको भनेको क्यान्सर सेवा छ।
हजुर।
यस वर्ष हामीले क्यान्सर सेवामा रेडियोथेरापीको लागि अत्याधुनिक मेसिन भित्राएर पुसको 15 गतेबाट हामीले सेवा सुचारू गरिसकेका छौँ त्यो रेडियोथेरापीको।
हजुर।
किनभने काठमाडौँ उपत्यकाभित्र रेडियोथेरापी सेवा दिने सरकारी स्तरमा एउटा भक्तपुर हस्पिटल बाहेक थिएन। यो पटक हामीले वीर हस्पिटललाई थपेका छौँ र यस वर्ष अझै हामी त्यसमा त्यो सेवाको समयलाई हामीले बढाएर कमसेकम अहिले चाहिँ जुन 8 घन्टा नियमित समय चलेको छ त्यसलाई चाहिँ हिजोबाट अस्ति आइतबारबाटै हामीले फेरि त्यसलाई चाहिँ 14 घन्टा त्यो मेसिन सञ्चालन गरेर बिरामीलाई सेवा दिने हिसाबले अगाडि बढ्यौँ। र यसरी व्यवस्थापकीय हिसाबले हामीले धेरै इनिसिएसन लिएका छौँ।
हजुर, यहाँले धेरै कुराहरू गरिरहनु भएको छ, धेरै कुरा हामीले अनुभूति पनि गरिरहेका छौँ। समय समयमा हामी त्यहाँ जाने पनि गर्छौँ, हेर्ने पनि गर्छौँ।
हजुर,
मैले अघि भने नि अगाडि यहाँ आएपछि अलिकति परिवर्तनको आभास चाहिँ हामीले गर्न सक्यौँ। तर अझै पनि यस्ता गुनासाहरू, किनभने केही दिन अगाडि मात्रै बजेको कार्यक्रममा फिडब्याक दिनेले पनि धेरै कुरा राम्रो भन्नुभएको छ, किनभने उहाँसँगको संवादले यस्तो लाभ प्राप्त गरियो, वीर हस्पिटलको डाक्टरले आउनुभयो, राम्रो भयो भनेर सकारात्मक कुराहरू धेरै आइराखेका छन्।
हो हो
तर यो उहाँहरूले गर्नुभएको गुनासो पनि सकारात्मक नै हो, किनभने वीर हस्पिटललाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी नागरिक मैत्री बनाउन सकिन्छ, किनभने यो हामी सबैको हो है वीर हस्पिटल भनेर नागरिकहरूले यसरी गुनासो गरिरहनु भएको छ।
एकदम।
केही समय अगाडि, झन्डै झन्डै 4 महिना अगाडि होला, मैले एकजना क्यान्सर बिरामी यही स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा उहाँको कोही पनि छैन र केही पनि छैन, काठमाडौँमै बसोबास गर्नुहुन्थ्यो, मेरो नजिकै बस्नुहुन्थ्यो, यो स्वास्थ्य कार्यक्रम चलाउँछ भन्ने थाहा पाएपछि मसँग आउनुभयो। अब उहाँको किनभने खर्च पनि केही गर्न नसक्ने त्यस्तो अवस्था हुनुहुन्थ्यो, टिचिङमा पत्ता लागेको छ। त्यसपछि मैले त्यो सेक्न पर्ने रहेछ उहाँको क्यान्सर, त्यसका लागि कहिले पालो पाइन्छ भनेर मैले आफ्नो परिचय नदिइकन वीर हस्पिटलमा प्रयत्न गर्दा झन्डै 3 महिनापछि पालो आउने जानकारी पाएँ।
हो
भक्तपुर क्यान्सरको पनि त्यस्तै त्यस्तै छ, किनभने बिरामीले 3 महिना कुर्दा त त्यो बिरामी सिद्धिन्छ कि भन्नुपर्ने अवस्था पनि छ होइन।
हो, सही हो, क्यान्सरको बिरामीमा
क्यान्सरको बिरामी हो। अहिले उनलाई मैले निजी अस्पतालमा रिक्वेस्ट गरेँ र उहाँहरूले त्यो रिक्वेस्ट सुनिदिनु भयो होइन। नेपाल क्यान्सर अस्पतालले त्यो उपचार दियो र अहिले उहाँ चाहिँ आफ्नो गरी खान सक्ने एउटा व्यक्तिकोमा कमसेकम केही काम गरेर, त्यो घरको काम गरेर होइन, एउटा घरमा भाँडा माझेर अथवा केही सहयोगीको रूपमा काम गरेर उहाँले आफ्नो दैनिक जीविका चलाउन पाउनु भएको छ। यस्तो यो एकजना त उदाहरण मात्रै हुनुहुन्छ, यस्ता धेरै समस्या भोगेका नेपालीहरू हुनुहुन्छ।
हो
अब अहिले यहाँले सर्जिकल क्षेत्रमा पनि हामी अलिकति प्रयत्न र प्रयास गर्दैछौँ भन्नुभएको छ। अब यहाँहरूको प्रयास त अहिले भने जस्तै धेरै कुरा गरिसक्नुभयो, आफूले गर्न सक्ने कुराहरूलाई 3 महिना 6 महिना होइन वर्ष दिन भनेर एउटा प्लानिङ, एउटा योजना बनाएर यहाँ अगाडि बढिरहनु भएको छ। तर यी सबै समस्याको समाधानका लागि त निर्देशकको एउटा एक्लो प्रयासले पनि नहोला, त्यहाँका कर्मचारीहरूले मात्रै गरेर पनि नहोला, स्वास्थ्यकर्मी डाक्टरहरूले मात्रै गरेर पनि नहोला, नर्सहरूले मात्रै पनि गरेर नहोला, अथवा हस्पिटल व्यवस्थापन त्यो टिमले मात्रै गरेर पनि नहोला। यसका लागि एउटा व्यक्तिले पनि केही भूमिका गर्नु पर्ला।
हो
त्यहाँ जचाउन जाने एउटा व्यक्ति, एउटा रोगीदेखि उसको घर परिवारदेखि, हाम्रो समाजदेखि, स्वास्थ्य क्षेत्रमा राख्ने हामी जस्ता सरोकारवालादेखि होइन सरकारसम्मले सहयोग गरे भने न यहाँको लक्ष्य हासिल गर्न सकिएला।
हो,
अब कस कसले के के गर्यो भनेदेखि यो वीर हस्पिटललाई सबै नेपालीले सहज रूपमा उपचार गर्ने हाम्रो संस्था हो भन्ने बनाउन सकिएला। कस कसले के के गरे हुन्थ्यो भन्ने लाग्छ। एउटा विषयविज्ञ डाक्टर पनि हुनुहुन्छ यहाँ र त्यसको निर्देशक पनि हुनुहुन्छ।
हस्,
यो दुवै दृष्टिकोणबाट यहाँले के भन्न चाहनुहुन्छ?
एकदमै यो अहिलेको एकदमै महत्त्वपूर्ण प्रश्न यही हो अहिलेको, किनभने नेपालको स्वास्थ्य क्षेत्रको सबभन्दा ठुलो संस्था र अग्रणी संस्थाको हिसाबले वीर हस्पिटलले खेल्नुपर्ने भूमिका धेरै छन्। है मैले पनि भने वीर हस्पिटलले सेवाको क्षेत्रमा मात्रै होइन, वीर हस्पिटलले अहिले कन्ट्रिब्युसन गरेको अध्ययन अध्यापनको क्षेत्रमा ठुलो कन्ट्रिब्युसन गरेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा हामी जस्ता विशेषज्ञ जनशक्ति उत्पादन गर्न वीर हस्पिटलले नेपालभरिमै सबभन्दा बढी कन्ट्रिब्युसन गरेको छ, सबभन्दा धेरै स्नातकोत्तर र डक्टरेट लेभलको जनशक्ति उत्पादन गरेको छ। अहिले हामी नेपालको अग्रणी त्यो हिसाबले संस्था पनि हौँ र अहिले चाहिँ हामी ट्रेनिङ र रिसर्चको हिसाबले हामीले यति धेरै खालका तालिमहरू सञ्चालन गर्छौँ। जस्तो कि हामीले डायलासिस तालिमको हिसाबले भन्नुभयो भने हामीले यो डायलासिस सेवालाई गाउँ गाउँमा पुर्याउनलाई हामीले प्रदेश सरकारहरूसँग समन्वय गरेर, जस्तो कि गण्डकी प्रदेशले चाहिँ अहिले आफ्ना दुईवटा जिल्ला बाहेक सबै जिल्लामा चाहिँ डायलासिस सेवा सुरु गरिसक्यो। त्यसमा हामीले वीर हस्पिटलले सहकार्य गऱ्यौँ गण्डकी प्रदेशलाई र गण्डकी प्रदेशका स्वास्थ्यकर्मीलाई हामीले ट्रेन गरिदियौँ। तालिम दिइसकेपछि उहाँहरूलाई फिल्डमा खटायौँ र कसरी काम गर्ने भनेर सिकाइदियौँ। त्यो भएपछि अहिले हरेक जिल्लामा डायलासिस हुन्छ। भनेपछि वीर हस्पिटलले आफ्नो हस्पिटलको सेवा बाहेक पनि बियोन्ड हस्पिटल पनि आफ्नो भूमिका निर्वाह गरिरहेछ भन्न खोजेको मैले।
हजुर, एउटा अभिभावकको रूपमा काम गरिरहेको छ।
एकदम एकदमै। अनि राष्ट्रिय हिसाबमा कुनै उपचारको पद्धति कसो बनाउने भन्ने ठाउँमा अब ट्रिटमेन्ट गाइडलाइन्सहरू हुन सक्छन्, प्रोटोकल्स हुन्छन्, त्यस्तोमा पनि वीर हस्पिटलले ठुलो भूमिका खेल्ने गरेको छ। यो कुरा मैले थोरै जोड्न खोजेँ। र वीर हस्पिटलको अब के छ त भन्दा अहिले पनि वीर हस्पिटल खुल्दाखेरि 15 बेडबाट सुरु भयो। त्यतिखेरको मकसद के थियो, नेपालमा नभएको हस्पिटल काठमाडौँमा त त्यही एउटा हस्पिटल भनेको वीर हस्पिटल भयो, अनि जे बिरामी पनि त्यहीँ जाने स्थिति भयो।
हजुर हजुर।
अब अहिले यत्रो 135 वर्षपछि पनि के छ त भन्दा असाध्यै सामान्य रोग लाग्दा पनि वीर हस्पिटल जाने। अहिले हजुरले दिएको उदाहरण दृष्टान्त छ, जस्तो जटिल खालको क्यान्सर लाग्दा पनि वीर हस्पिटल जाने। भनेपछि वीर हस्पिटल चाहिँ सामान्य उपचारको लागि वीर हस्पिटल र विशिष्टीकृत उपचारको लागि वीर हस्पिटल भन्दाखेरि के भयो त भन्दाखेरि अघिल्लो वर्ष मात्रै हाम्रोमा 6.25 लाख चाहिँ बिरामी ओपिडीमा आउनुभएको छ। तीमध्ये 22,000ले भर्ना गरेर उपचार लिनुभएछ।
हजुर।
भनेपछि यत्रो 6.25 लाख आउँदै गर्दा जम्मा 22,000ले भर्ना गरेर उपचार लिनुभयो भनेपछि त्यो ठुलो ग्याप केमा भयो त भन्दाखेरि आउट पेसेन्ट बहिरङ्ग विभागमा ठुलो भिड रहेछ, आन्तरिक हिसाबले त कम रहेछ। यति धेरै बिरामी चाहिँ वीर हस्पिटलमा आउनुपर्ने बिरामी आएकै आएन त व्यवस्थापनको हिसाबले, नीतिगत हिसाबले सोच्दाखेरि। अहिले त त्यो चाहिँ सामान्य रुगाखोकी भएको बिरामी पनि त्यही छ, त्यही घाँटीको क्यान्सर भएको बिरामी पनि त्यही लाइनमा छ कि।
हजुर।
त्यसपछि सामान्य रुगाखोकी लागेको बिरामी त बलियो बाङ्गो छ, अगाडि छिर्छ, पालो मिच्छ होला। त्यो क्यान्सर बिरामी चाहिँ कुर्नु परेको छ, निरीह बन्नु परेको छ।
हजुर हजुर।
मैले त्यही भएर अस्ति मैले वार्षिक उत्सवको कार्यक्रममा पनि मेरो वार्षिक प्रतिवेदनमा पनि औँल्याएको छु कि वीर हस्पिटललाई छुट्याउनु पर्यो। अब आधारभूत स्वास्थ्य सेवा चाहिँ छुट्याउनु पऱ्यो वीर हस्पिटलबाट। त्यसलाई चाहिँ स्थानीय सरकारले हेर्ने हो कि प्रदेश सरकारले हेर्ने हो, त्यहाँबाट निकालौँ। यो वीर हस्पिटललाई साँच्चीकै वीर हस्पिटल बनाउने हो भने विशिष्टीकृत र विशेषज्ञ सेवाको हस्पिटलको रूपमा विकास गऱ्यौँ भने आज हामीलाई आवश्यक थिएन नि त 6 लाख बिरामी हामीले हेर्न आवश्यक छैन।
हजुर
वीर हस्पिटलले 2 लाख जति बिरामी जो विशेषज्ञ सेवा चाहिन्छ ती मात्रै हेऱ्यो भने त त्यसै पनि व्यवस्थित भइहाल्यो।
हजुर
आज 3000 बिरामी दिनमा आउनुहुन्छ भने हामीमा 1000 बिरामी विशेषज्ञ सेवाको लागि मात्रै आइदिनु भयो भने त त्यो त आफै व्यवस्थित भयो।
हजुर।
त्यही भएर वीर हस्पिटललाई केन्द्रीय रिफरल हस्पिटलको हिसाबले विकास गर्ने, हजुरलाई कसैले रिफर नगरिकन वीर हस्पिटल जान नपाउने बनाउनु पर्यो।
तर त्यस्तो गर्दा डाक्टर साहब, किनभने बिरामीको लागि सबभन्दा ठुलो कुरो मानसिकता हो। किनभने अब एउटा बिरामी मान्छे, म बिरामी भएँ, मैले चाहिँ अब वीर हस्पिटलमा गएर डाक्टर सन्तोष पौडेलसँग देखाउन पाएँ, म सन्चो हुन्छु भनेर जुन मान्छेले सोचेको छ, यदि हामीले त्यो गऱ्यौँ भने त ऊ मानसिक रूपमा नै फेरि मैले जचाएको डाक्टर राम्रो परेन भन्यो भने त उसको स्वास्थ्यमा सुधार नआउन सक्छ नि डाक्टर साहब।
हो होइन, यस्तो छ, असाध्यै असाध्यै राम्रो हो। तर प्रणालीगत हिसाबले विकसित देश भन्नेहरू कसरी त्यो स्थितिमा पुगे, विकसित देशका हस्पिटलमा किन भिडभाड हुँदैन भन्ने कुरालाई हामीले पछाडि फर्केर हेर्नुपर्छ।
हजुर, हामी यो प्र्याक्टिसमा पनि छौँ अहिले, किनभने यो प्रदेश तहको संरचना बनिसकेपछि, स्थानीय तहको संरचना बनिसकेपछि अहिले यहाँले भनेको अभ्यास पनि भइराखेको छ।
जसै छ एकदमै हो, एकदमै यो चाहिँ हाम्रो यसको चाहिँ हामीलाई फाइदा हो नि त, एकदमै राम्रो।
तर हामीले एकैचोटि यो अवस्थामा लग्यौँ भने कतै हाम्रो आम मानिसको, किनभने हामीले राज्य सञ्चालन गर्दा त नागरिकको भावना अनुसार पनि गर्नुपर्ने होला, त्यो कुरालाई क्रमशः म्यानेज गर्दै लगियो भने ठिकै पनि होला, तर एकैचोटि गरियो भने यसले झन् समस्या पनि निम्त्याउन सक्छ कि।
होइन, ठिक छ। पूर्ण सरले भनेको कुरामा के कुरामा सहमत छु भन्दा हामीले क्रमशः गर्दै पनि छौँ। जस्तै अहिले स्वास्थ्य बिमाको हिसाबले हेर्नुहुन्छ भने वीर हस्पिटलमा एकैचोटि त आउनु पाउँदैन, स्वास्थ्य बिमाको हिसाबले रिफरल प्रेषण गर्दै आउनुपर्छ। त्यस्तोमा जस्तो कि मानौँ एउटा चाहिँ सुर्खेतको बिरामी छ, उदाहरण दिएँ मैले, सुर्खेतको बिरामी छ, उहाँको चाहिँ पित्तथैलीको अपरेसन गर्नु पऱ्यो। एकदम पित्तथैलीको अपरेसन गर्ने डाक्टर सुर्खेतमा पनि हुनुहुन्छ, तर बिरामीले के चाहना राख्यो हजुरले भने जस्तै भने वीर हस्पिटलप्रति उहाँको विश्वास छ, सकेसम्म उहाँ वीर हस्पिटलमा आएर अपरेसन गर्न खोज्नुभयो।
हजुर हजुर
तर वीर हस्पिटलको त्यो पेटको जुन सर्जन छ उहाँहरूलाई चाहिँ के छ त बढी जसो क्यान्सरसँग सम्बन्धित अलिकति ठुला खालका रोगहरू, जटिल खालका रोगहरूले उहाँहरू व्यस्त हुनुहुन्छ। अब त्यो पित्तथैलीको अपरेसन गर्ने पालो चाहिँ उहाँहरूले ढिलो पाउनुहुन्छ, तर क्यान्सरको बिरामीलाई त हामीले चाँडै पालो दिएको छैन अपरेसनमा नि।
हजुर, चाँडो दिनु पर्यो। हजुर हजुर
त्यसले गर्दाखेरि उहाँलाई त हामीले सार्नुपर्ने हुन्छ क्या। पटक पटक वीर हस्पिटलले मेरो पालो सार्यो भन्ने कसले गर्छ त भन्दाखेरि जसको सामान्य रोग हो, सामान्य हुनेलाई त ठुलै रोग हो, तर हामीले हेर्दाखेरि समग्रमा हेर्दाखेरि क्यान्सरको अर्को सानो भयो
हजुर, क्यान्सरको अगाडि अर्को सामान्य भयो, त्यसलाई चाहिँ हामीले क्यान्सर आयो भनेदेखि पछि सार्नु पर्यो, किनभने पहिला त मान्छे बाँच्नु पर्यो।
त्यसलाई सार्ने भयौँ भने त्यही भएर बाँच्नु पऱ्यो।
हजुर
पहिला त त्यो त जीवन मरणकै विषय आयो भनेपछि हाम्रोमा यसरी पालो सर्छ।
हजुर
जस्तै अब सुर्खेत जस्तो मैले उदाहरण दिएको प्रदेशको अस्पताल हो भने प्रदेश अस्पतालले ती सेवाहरू दिन त उहाँमा त्यहाँको जनशक्तिले त चाँडै दिन सक्थ्यो नि त। त्यही भएर पब्लिकको हजुरले भने चाहिँ विश्वास यति ठुलो भयो कि वीर हस्पिटलमै आउन खोज्यो, त्यो हिसाबले नै वीर हस्पिटलमा चाप बढ्यो।
हजुर
तर प्रणालीगत हिसाबले हामीले त्यहाँ चाहिँ टाइट गर्नु पऱ्यो, त्यहीँ हुने सेवा त त्यहीँ दिउँ न, किन यता आउनु भन्न खोजेको
हजुर, होइन, नागरिकलाई पनि सजिलो नि, सकेसम्म त आफ्नै दैलोमा आफ्नै घर आँगनमा लियो भने घर बसेर उपचार गर्न पाइयो, सबै काठमाडौँ नै आएर हुन्छ भन्नुभन्दा नि त्यहाँ प्रयत्न गरौँ, त्यहाँ भर्दा भएन भनेदेखि त वीर हस्पिटल त छँदैछ नि, किनभने हजुर
हो त। त्योभन्दा राम्रो के हुन्छ हो। तर क्यान्सरको लागि त फेरि त्यहाँ उपाय छैन, त्यो ठाउँमा त्यो न रेडियोथेरापी सेवा छ, न त्यो खालको जटिल शल्यक्रिया सेवा छ, उहाँ त त्यसको लागि त हाम्रो आउनै पर्छ।
हजुर, जहाँ सेवा छैन त्यो चाहिँ बिरामी आइदिनुहोस्, अन्यथा आफ्नै घर आँगनमा लिनुहोस्। सबैले पहिलो प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा आफ्नो नजिकको अस्पताल अथवा स्वास्थ्य संस्थालाई लियौँ भने अवश्य पनि सबै नागरिकलाई सहज उपचार गर्न सकिन्छ।
हो, एकदम
अब हामी हाम्रो संवादको अन्त्यतिर आइसकेका छौँ। हाम्रो निर्धारित समय पनि धेरै गइसकेको जानकारी मिलेको छ। मलाई अलिकति मेरुदण्डको क्यान्सरको बारेमा पनि यहाँले प्रसङ्ग उठाउनु भएको थियो, थोरै सोध्न मन लागेको छ।
एकदम हजुर।
यो मेरुदण्डको क्यान्सर र यसबाट बच्ने उपाय के छ? प्रारम्भिक चरणमै हामी त्यसबाट बच्न सक्ने केही उपायहरू छन् डाक्टर साहब?
असाध्यै महत्त्वपूर्ण प्रश्न हो यो। मेरुदण्डको क्यान्सर प्राइमेरी क्यान्सर भन्छ, आफ्नै मेरुदण्डकै क्यान्सर, मेरुदण्डबाट निस्केको क्यान्सरभन्दा अरू अङ्गबाट, अरू अङ्गमा भएको क्यान्सर मेरुदण्डमा फैलिने, त्यसलाई हामी सेकेन्ड्री भन्छौँ। त्यो चाहिँ अवस्था बढी हुन्छ हेर्नुहोस्। जस्तै होइन, अब थाइरोइड क्यान्सर होला, लङ क्यान्सर होला, ब्रेस्ट क्यान्सर होला, तपाईँ पाठेघरको क्यान्सर होला, कलेजोको क्यान्सर होला, होइन पेटको स्टोमाकको क्यान्सर होला, यस्ता क्यान्सरहरू हुने सम्भावनाभन्दा मेरुदण्डको आफ्नै क्यान्सरभन्दा पनि ती ठाउँबाट मेरुदण्डमा फैलिने क्यान्सर चाहिँ बढी हुन्छ। एक नम्बर कुरा बुझ्नुपर्ने छ। र यसबाट चाहिँ के हो भन्दाखेरि अहिले मैले थोरै कुरा राखेको थिएँ, एउटा त उमेर समूह हुन्छ र अर्को भनेको कुनै अरू रोग, अरू क्यान्सर लागेको छ भने मेरुदण्डमा गयो कि भन्ने कुरामा सचेत हुनुपर्छ।
हजुर, जस्तो त्यस्ता बिरामीहरूले चाहिँ समय समयमा परीक्षण गर्नुपर्छ कि कसरी पत्ता लगाउन सकिन्छ?
एकदमै एकदमै एकदमै। अब उमेरको हिसाबले मेरुदण्डको आफ्नै मेरुदण्डको प्राइमेरी क्यान्सर चाहिँ हुने सम्भावना भनेको सामान्यतया 50 कटेपछिका बिरामीहरूमा हुन्छ। सामान्यतया त्योभन्दा अगाडि मेरुदण्डको प्राइमेरी ट्युमर कम हुन्छ भने अरू अङ्गबाट फैलिएर मेरुदण्डमा जाने क्यान्सरको सम्भावना असाध्यै बढी हुन्छ।
हजुर, जस्तो अरू क्यान्सर भएका बिरामीहरूले चाहिँ वर्षको एकचोटि देखाउने कि 2 वर्षमा देखाउने कि कसरी देखाउने डाक्टर साहब?
त्यही भएर बिरामीले कुनै बिरामीले यसो हुन्छ, यसमा चाहिँ क्यान्सरको नेचर अनुसार पनि हुन्छ। जस्तै फोक्सोको क्यान्सर छ भने बढी फैलिने सम्भावना हुन्छ। त्यो फैलिने सम्भावना भएपछि हामीले अलि चाँडै बोलाउँछौँ, 6-6 महिनामा हेर्नु पर्ला।
हजुर।
र त्यसको पनि हिस्टोप्याथोलोजी भन्छौँ, कस्तो खालको क्यान्सर हो। क्यान्सर भन्दैमा फेरि सबै एग्रेसिभ पनि हुँदैनन्, कोही बिस्तारै बढ्ने हुन्छन्। त्यो नेचरले पनि निर्धारण गर्छ र कुन अङ्गको हो भन्ने पनि निर्धारण गर्छ, होइन। जस्तै कुनै चाहिँ पुरै निर्मूल गर्न सकिने खालको क्यान्सर हुन्छन्, कुनैलाई चाहिँ कन्ट्रोल गरेर राख्ने, बढ्न नदिने खालकोसम्म गर्न सक्ने खालको हुन्छ। त्यो भन्दा क्यान्सरको नेचर अनुसार हुन्छ। तर ओभरअल पब्लिकले बुझ्ने भाषामा भन्नुपर्दाखेरि मेरुदण्डमा हुने क्यान्सर सामान्यतया उमेरपछि बुढेसकालमा हुने सम्भावना बढी हुन्छ र अरू क्यान्सर भएको बिरामीहरूमा मेरुदण्डको दुखाइ, अस्वाभाविक दुखाइ आयो भने अलि चाँडै चाँडै डाक्टरलाई भेट्नु पऱ्यो, सल्लाह लिनु पऱ्यो, एक्सरे, एमआरआई, सिटी के आवश्यक पर्छ त्यो गरेर हेर्न सकियो भने त्यसलाई चाहिँ निर्मूलै पार्न सकिन्छ।
हजुर डाक्टर साहब, आफ्नो अमूल्य समय र विचार रेडियो नेपाल र आम समुदायका लागि प्रदान गरिरहनु भएको छ। अब अन्त्यमा केही भन्नुपर्ने कुराहरू छन् कि? एउटा हाड जोर्नी रोग, त्यसमा पनि मेरुदण्डको विषय विज्ञ डाक्टर आम दर्शक एवं श्रोताका बीचमा उपस्थित भइरहँदा, अब वीर हस्पिटल जस्तो नेपालको महत्त्वपूर्ण अस्पतालको निर्देशक प्रमुख आम जनताका बीचमा उपस्थित भइरहँदा, रेडियो नेपालको माध्यमबाट गइरहँदा अन्त्यमा श्रोताहरूलाई अथवा दर्शकहरूलाई भन्नुपर्ने केही कुराहरू छन् कि?
हो, हुन्छ हजुर। म चाहिँ मेरा आदरणीय सम्पूर्ण श्रोताहरूलाई एउटा चिकित्सकको नाताले, एउटा स्वास्थ्यकर्मीको नाताले, एउटा व्यवस्थापकको नाताले, एउटा विशेषज्ञ चिकित्सकको हिसाबले, सबै हिसाबले म एउटा के भन्न चाहन्छु भने यो कार्यक्रमको नाम पनि हाम्रो स्वास्थ्य रहेछ र आफ्नो स्वास्थ्यको बारेमा आफै सचेत हुनु जरुरी छ। र अहिले संसारभरि नसर्ने रोगको जुन भयावह अवस्था छ, जस्तो मुटु, क्यान्सर, कलेजो, यहाँले सुन्नुभएको छ, मृगौला जस्ता रोगहरूका कारणले गर्दा चाहिँ लाखौँ लाख मानिसले ज्यान गुमाउने गरेका छन्। यसमा चाहिँ आफ्नो स्वास्थ्यप्रति सचेत भएर दिनमा 1 घन्टा आफ्नो लागि छुट्याउने गर्नुपर्छ। जस्तो कि दिनमा 1 घन्टा आफ्नो लागि भन्ने यो खालको अभियान चलाउनुपर्छ भनेर मैले चाहिँ एडभोकेसी गर्दै आएको छु। त्यो भनेको आफ्नो लागि 1 घन्टा, 24 घन्टामा 1 घन्टा चाहिँ आफू व्यायाम गर्ने, आफूले चाहिँ तपाईँको प्राणायामहरू अहिले चाहिँ तपाईँले इन्टरनेटबाट अथवा किताबहरू पढेर पनि थाहा पाउनुहुन्छ, प्राणायाम गर्ने। अर्को भनेको ध्यान, यसले चाहिँ तपाईँको आफ्नो मानसिक स्वास्थ्य नभएर समग्र स्वास्थ्यलाई राम्रो गर्छ ध्यान। यस्ता चाहिँ शारीरिक, मानसिक र आत्मिक विकासको लागि 1 घन्टा चाहिँ आफ्नो लागि छुट्याउन सक्नुभयो भने आफू चाहिँ तन्दुरुस्त भइन्छ, आफ्नो स्वास्थ्य मात्रै होइन आफूले गरेको काम पनि राम्रो हुन्छ। र यो कुरालाई अवलम्बन गर्न सकियो भने आफ्नो चाहिँ अवस्था हेरेर, जस्तो कि तपाईँ सहरमा बस्नुहुन्छ, तपाईँ एउटा भाडामा कोठामा बस्नुहुन्छ भने तपाईँले गर्न सक्ने कुरा केही होला, तपाईँ एउटा गाउँमा बस्नुहुन्छ, तपाईँ चौरमा दौडिन सक्नुहुन्छ भनेर यस जे गर्न सक्नुहुन्छ आफ्नो लागि दिनमा 1 घन्टा छुट्याउनुहोस् भन्ने म एउटा सल्लाह दिन चाहन्छु।
हजुर,
र यो हाम्रो स्वास्थ्य कार्यक्रममा बोलाएर मलाई जुन आफ्नो अमूल्य जुन चाहिँ विचार राख्ने जुन एउटा सन्दर्भ जुटाइदिनु भयो, पूर्ण सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेडियो नेपालमा आएर यसरी बोल्न पाउनु मेरो लागि पनि एउटा अहोभाग्य हो, यसको लागि पनि म साधुभाव व्यक्त गर्छु।
हवस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।